युवा शक्ति कुनै पनि राष्ट्रको सामाजिक, आर्थिक र राजनैतिक परिवर्तनका संवाहक हुन्। युवा जनसङ्ख्या सर्वाधिक सक्रिय, ऊर्जावान र गतिशील समूह पनि हुन्। यो मानव संसाधन विकासको प्रमुख साधन हो। युवाहरूको अनुहारमा राष्ट्रको मानचित्र हुन्छ। राष्ट्रलाई काँधमा बोक्ने जिम्मेवारी युवावर्गले नै लिएका हुन्छन्। राष्ट्र निर्माणको यो महायज्ञका कर्ताधर्ता भनेका युवावर्ग नै हुन्। त्यसैले कुनै पनि राष्ट्रको प्रगति त्यहाँका युवावर्गको कार्यकौशलताले निर्धारण गरेका हुन्छन्। अहिले हाम्रो देश नेपालको राजनैतिक परिवेशलाई हेर्ने हो भने यहाँको राजनैतिक परिवर्तनलाई संस्थागत गर्नदेखि लिएर राष्ट्र निर्माणमा युवावर्गको भूमिका निकै महत्त्वपूर्ण रहेको इतिहास हामी सबैमा सर्वविदित नै छ। अहिलेको विश्व परिवेशलाई निहाल्ने हो भने विभिन्न विकासशील मुलुकहरूले युवा जनशक्तिको सङ्ख्यात्मक र गुणात्मक विकासका माध्यमबाट विकास निर्माणमा प्रगति हासिल गरिरहेको देखिन्छ। त्यसै गरी हाम्रो देश नेपालमा पनि युवा जनसङ्ख्याको लाभांशबाट फाइदा लिई समृद्धि र विकासको सुनौलो युगमा प्रवेश गर्ने ठुलो ठुलो सम्भावना देखा परेको छन्, जुन सम्भावनालाई हामीले व्यवहारिक रूपमा उतार्न सरकारवालाका साथमा युवावर्गको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। वास्तवमा युवावर्गलाई मानसिक र शारीरिक रूपमा परिभाषित गर्ने हो भने युवा भन्नाले किशोर अवस्था र वयस्क अवस्था बीचको उमेर समूहलाई जनाउँछ। विभिन्न देशको परिवेशलाई हेर्ने हो भने फरक फरक देशमा युवावर्गको उमेरको परिभाषा फरक फरक रहेको छ। यद्यपि संयुक्त राष्ट्रसङ्घ र विश्व बैङ्क जस्ता अन्तर्राष्ट्रिय संस्थाले चाहिँ 15 वर्षदेखि 24 वर्ष बीचको उमेर समूहलाई युवा वर्गको रूपमा निर्धारण गरेको छ।
हामीलाई थाहा छ हाम्रो वातावरण कसरी स्वच्छ राख्नुपर्छ। हाम्रो देख्न सक्छौँ काठमाडौँमा धुलो जाम, जसरी मेरो मित्रले भन्नुभयो प्रदूषण छ, तर हामीलाई थाहा छ कसरी यो नियन्त्रणमा ल्याउन सकिन्छ। हाम्रो सहायताले यो नियन्त्रणमा आउन सक्छ। हरियोपन नेपालको धन हजुरहरूले सुन्ने भएको छ, तर त्यसको संरक्षण, हरियोपनको संरक्षण युवाहरूले गर्न सक्छ, किनभने युवाहरूले अरूलाई पनि शिक्षा दिन सक्छ कि हरियोपन या हाम्रो समाज किन स्वच्छ राख्नुपर्छ भनेर। अहिले आधुनिक युग छ महोदय। आधुनिक युग भन्नाले सरल भाषामा भन्दा स्मार्ट वर्ल्ड। यस स्मार्ट वर्ल्डमा हामी युवाहरूले आधुनिक शिक्षा पाइरहेका छौँ, जसर्थ हामीले हाम्रो बागमतीलाई पनि स्मार्ट बागमती बनाउन सक्छौँ, जसका लागि डिजिटल पेमेन्टमा हामीले सरल बनाएर हुन्छ, आधुनिक शिक्षा, अनलाइन शिक्षामा हामीले बढी वृद्धि गरेर हुन्छ वा हाम्रो आधुनिक कृषिमा हुन्छ, यस्तामा हामीले योगदान पुर्याउन सक्छौँ। आधुनिक वर्ल्डकै कुरा गर्नुपर्दाखेरि अहिले विश्वमा आज प्रसिद्ध सामाजिक सञ्जाल, हजुरहरूलाई थाहा नै होला। सामाजिक सञ्जाल भनेको एउटा सूचना एउटा कुना विश्वकोदेखि अर्को कुनासम्म पुर्याउने माध्यम हो। त्यो म भन्न चाहन्छु एउटा सन्दुक हो र त्यसको चाबी युवाहरूसँग छ। युवाहरूले आज एउटा भिडियो बनायो भने पुरा विश्वभर त्यो भिडियो प्रख्यात हुन सक्छ, त्यसको बारेमा खबर पुग्न सक्छ। त्यसै गरी हामी युवाहरूले गोसाइकुण्डदेखि लिएर हाम्रो पशुपतिनाथसम्म, दरबार स्क्वायरदेखि लिएर हाम्रो पाँच पोखरीसम्म होस् या नेपालको स्विजरल्यान्ड भनिने जिरी होस् या हाम्रो सुन्दर बगैँचा नगरकोट होस्, सबैको हामीले भिडियो बनाएर त्यहाँको वातावरणको बारेमा, त्यहाँको संस्कृतिको बारेमा विश्वमा फैलाउने हो भने पर्यटन त नबढ्ने म देख्दै देख्दै।
आज हजारौं युवाहरू विदेशमा एक गाँसका लागि दास बन्न गइरहेका छन्, तर यो समस्यालाई निराकरण गर्ने हो भने बागमती प्रदेशलाई सजिलै समृद्ध बनाउन सकिन्छ। समृद्धि नारा मात्रै होइन, यो व्यवहारमा जन्मिने एक सत्य हो, एक सत्य जसलाई विद्यालय, अस्पताल, समुदाय, समाजमा पुर्याउनका लागि युवा सहभागिता अपरिहार्य छ। युवा नभइकन युवाको अहिलेको सपना भनेको भविष्यको समृद्ध बागमतीको एउटा कल्पना मात्रै होइन, यसलाई साकार पनि पार्न सक्ने कुरा हो। अब यसरी युवाको सहभागिता भए बागमती प्रदेशको सबै सम्भावनालाई समुचित सदुपयोग गर्ने हो भनेदेखि बागमती प्रदेशलाई समृद्ध बनाउन सकिन्छ। हामीले समृद्ध नारा मात्रै होइन, समृद्धलाई नारामा मात्रै राख्ने होइन, यसलाई हामीले कार्य अनुसार बोध गरेर हामीले यसलाई कार्य अनुसार हामीले यसलाई समाधान गर्न सिक्नुपर्छ। सम्भावनालाई अवसरको रूपमा लिनुपर्छ। विदेशमा गएर 59 डिग्री सेल्सियसको गर्मी घाममा आफ्नो मेहनत खर्च गर्नुभन्दा यही मनोरम बागमतीको माटोमा आफूले केही गर्न सके नेपाल आमाले पनि हाम्रो जय जयकार गर्नेछिन्। बागमतीलाई पनि समृद्ध बनाउने लक्ष्य पुरा हुनेछ।
युवा ही सर्वव्यापी, युवा ही सर्वव्यापी, अर्थात् युवा नै सर्वव्यापी हो। युवाले गर्दा नै सबै अधुरो कामहरू हामीले निप्टाउन सक्छौँ र हामीले सबै गर्न पनि सक्छौँ। बागमती प्रदेशमा भएको अनन्त सम्भावनाहरूलाई हामीले समुचित प्रयोग पनि गर्न सक्छौँ। यदि युवा आएर त्यो उनीहरूको उत्साहलाई दीपमा प्रज्वलित गरिदिने हो भनेदेखि यो प्रदेशका कुनै पनि गाउँ, कुनै पनि सहर र कुनै पनि परिवार समृद्धिको उज्यालो किरणबाट विमुख हुनु पर्दैन। बागमतीमा लुकेको अनन्त सम्भावनालाई खोज्ने हो, यहाँबाट भाग्ने होइन, परदेशमा जाने होइन, परदेशमा गएर त्यहाँ विकास गर्ने होइन, यहीँ बागमतीमा केही नभए पनि आफ्नै त्यही सानो खेतमा भए पनि विकास गर्ने हो, यहीँको माटोलाई हराभरा बनाउने हो, यहीँ नै समृद्धिको बिउ रोप्ने हो, यसलाई नै अङ्कुरण गर्ने हो र यसलाई नै मलजल गर्ने हो। परदेशमा गएर आफ्नो बिउ, आफ्नो पसिना खेर फाल्ने होइन, यही नेपाल आमालाई नै, हाम्रो जन्म दिने भूमिलाई नै हाम्रो गर्व गर्ने वातावरण मिलाउने हो। अन्त्यमा युवा भनेको भविष्यका कर्णधार मात्रै नभएर हामीले गर्ने बागमतीलाई समृद्ध बनाउने एक मुख्य आधार पनि हुन्। समृद्ध बागमतीको यो नाराले त्यति बेला सार्थकता पाउँछ जब हामी जस्ता सबै यो मञ्चमा आएका हजारौँ युवा, यो देशमा भएका हजारौँ युवा जब उठ्छन्, जब जाग्छन्, जब कार्यमा लाग्छन्, तब मात्रै बागमती समृद्ध हुन्छ। बागमती समृद्ध भएपछि देश समृद्ध नहुने कुरै छैन।
अहिले हाम्रो यहाँ कति धेरै यस्ता युवा म चिन्छु जो शरीरले युवा छन्, उमेरले युवा छन्, तर उनीहरूको आचरण, उनीहरूको व्यवहार युवा जस्तो छैन। तर कति युवा नभएर पनि युवा छन्। अब हामी यहाँ समृद्ध बागमतीको कुरा गर्दैछौँ। पहिला यो जानौँ कि यो समृद्धि वास्तवमा के हो। अर्थशास्त्र भाषामा समृद्धि भनेको केवल आर्थिक, उच्च आर्थिक विकास मात्रै हो, आर्थिक अवस्था हो। तर के यही मात्र समृद्धि हो? होइन। समृद्धि भनेको उच्च आर्थिक विकास सँगसँगै शान्ति, स्वतन्त्रता तथा अत्याधुनिक पूर्वाधार सँगसँगै अरू कैयौँ कुरा जस्तै युवाहरूको सहभागिता र एउटा सम्मानपूर्वक समाजको पनि एउटा विकासको अवस्था हो, त्यो हो वास्तविक समृद्धि। अब विषयबारे छर्लङ्ग भइसक्यो कि समृद्धिको शिखर चुम्नका लागि युवा कति आवश्यक छन्। त अब युवाले के के गर्न सक्छन् बागमतीलाई समृद्ध बनाउनको लागि, जो देशको मुटु हो, देश बागमती जो देशलाई अहिलेसम्म यति आधार प्रदान गरेको छ, त्यसलाई समृद्ध बनाउन युवाले के गर्न सक्छन्? सबैभन्दा पहिला कृषि व्यवसायमा। कृषि व्यवसाय यति धेरै खेतहरू छन् जो उत्पादनले भरिन सकिन्छ, तर यिनीहरू बाँझो छन्। ती खेतमा काम गरेर युवाले एक नयाँ समृद्धिको शिखर चुम्न सक्छन्। त्यहाँ उत्पादन उद्योगहरू खोलेर, उद्योग खोलेर, कल कारखाना खोलेर यसलाई निर्यात गरेर युवाले देशको पनि बागमती प्रदेशदेखि देशको सबैको राजस्वमा वृद्धि गर्न सक्छन् तथा यहाँबाट युवाले अन्य युवाको लागि पनि रोजगारी सिर्जना गर्न सक्छन्। यसका साथसाथै यातायात व्यवसायले धेरैले तुच्छ दृष्टिले हेर्ने गर्छन्, किनभने अब हामी भन्छौँ ड्राइभर खलासी भन्छौँ, तर यही तुच्छ दृष्टिका कारण कतिपय युवाहरू देशमा काम गर्न चाहँदैनन्। उनीहरू विदेश हेर्छन्, किनभने विदेशमा सम्मान छ, कार्यको सम्मान छ, जुन हाम्रो देशमा, हाम्रो प्रदेशमा छैन। त्यो सम्मानलाई हटाउने हो भने युवाले यही यातायातमा पनि कमसेकम काम गरेर यहीँ बस्छन्। कतारमा गएर आफ्नो ज्यान फुक्नु पर्दैन। यति ठुल्ठुला स्टेडियम बनाएर ज्यान फुक्ने आवश्यकता नै छैन। यहीँ बसेर कार्य गर्न सकिने के ठुलो कुरा छ त? मान्छेहरू तर सम्मान गर्दैनन्। त्यो सम्मान नपाएर मात्र युवाहरू बाहिर देश जान्छन्। साथसाथै फोहोर व्यवस्थापन, बागमती जुन एक समयमा मिठो पानीको भण्डार थियो, आज अगाडि बसे पनि रोगलाई शरीरमा निम्त्याउने स्थान बनेको छ। तर हालै यो यही हप्ता 642 हप्ता पार गरेको बागमती सफाई अभियान जता युवा सक्रिय सहभागी थिए र अझै पनि छन् त्यहाँ, त्यसका कारण अहिले बागमती कमसेकम थोरै अब दुर्गन्ध कम भएको छ।
बागमती प्रदेशमा आज 16 वर्षदेखि 40 वर्ष उमेरसम्मका जनसङ्ख्याहरू धेरै रहेका छन्। ती जनशक्तिहरू निष्क्रिय बने भने भार हुन सक्छ र यदि ती जनशक्ति सक्रिय बन्यो भने समृद्धिको मेरुदण्ड बन्न सक्दछ। महोदय, बागमती प्रदेश सातै प्रदेशमध्ये सबैभन्दा बढी सम्भावना बोकेको प्रदेश हो। राजधानी काठमाडौँ यही छ। शिक्षा, स्वास्थ्य, उद्योग र पर्यटनमा बागमती सबैभन्दा नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीद्वारा आयोजित वक्तृत्वकला प्रतियोगितामा मलाई पनि अवसर दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म मेरो भनाई आजको शीर्षक रहेको छ समृद्ध बागमतीको लागि युवाको सहभागिता, जसमा म मेरो भनाई सुरु गर्नको लागि सभाध्यक्षज्यूको अनुमति चाहन्छु। उहाँको अनुमति अनुसार म आफ्नो भनाई सुरु गर्दैछु। सभाध्यक्ष महोदय, नेपालको 7वटा प्रदेशमध्ये तेस्रो नम्बरमा पर्ने 2076 सालमा नामाङ्कित भएको प्रदेश हो बागमती प्रदेश। सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रको केन्द्रमा परिचित रहेको प्रदेश हो बागमती प्रदेश। बागमती प्रदेश हजारौं सम्भावना र अवसरले भरिपूर्ण रहेको छ, तर बागमती प्रदेशमाथि एउटा प्रश्न रहेको छ, त्यो सम्भावना र अवसरलाई कसले वास्तविकतामा परिवर्तन गर्न सक्छ, कसले वास्तविकतामा परिणत गर्न सक्छ? उत्तर युवा। युवा को हुन् त युवा, के हुन् त युवा? मात्र 16 वर्षदेखि 40 वर्ष उमेर भएका मानिसहरू होइनन् युवा। जोस, जाँगर र दृष्टिकोण हुन् युवा, जसको मस्तिष्कमा परिवर्तनको विचार जन्मिन्छ, जसको मुटुमा भविष्यको सपना धड्किन्छ, विगतलाई सिकाइको रूपमा लिने, वर्तमानलाई कर्मभूमि बनाउने, भविष्यलाई निर्माणको रूपरेखामा ढाल्ने आन्दोलनको अगुवा र विकासको अभियन्ता हुन् युवा। अर्थ प्रश्न पार्दै भन्नुपर्दा युवाले नै कुनै पनि ठाउँको, कुनै पनि प्रदेशको अनि कुनै पनि देशको जिम्मेवारी बोक्न सक्दछन् अनि विश्व सामु उचित देशभक्तिको उदाहरण प्रस्तुत गर्न सक्दछन्। कृषिमा आधुनिकीकरण, राजनीतिक परिस्थितिमा सुधार, अनुकूल सुविधाको व्यवस्था अनि सम्पन्नताको यात्रा केवल सबै युवाहरूको एकीकरण अनि सकारात्मक दृष्टान्तद्वारा हात पार्न सकिन्छ।
युवा भनेका देशका भविष्य हुन्। तर म के भन्न चाहन्छु भने सभापति महोदय, युवा भनेका केवल देशका भविष्य होइनन्, आजका कर्णधार पनि हुन्। यो आजको वर्तमानमा सङ्घर्षमा लडेका जटेका खटेका यी समस्त युवाहरूले नै अब आउने सुनौलो भविष्यका निमित्त समृद्ध बागमतीको त्यो सपनालाई साकार बनाउने एउटा कार्यमा खटिरहेका छन् ती युवा वर्ग भनेको। हामीले सुनेका छौँ राष्ट्रको मेरुदण्ड भनेका युवा हुन्, त्यो सार्थक कुरा पनि हो। किनभने राष्ट्र वा प्रदेशको समृद्धिमा युवाको हातेमालो भएन भने कुनै पनि राष्ट्र वा प्रदेश समृद्धतातर्फ उन्मुख हुन सक्दैन। अझ विशेष हाम्रो यो बागमती प्रदेशको परिवेशमा भने त्यसले झन् अतुलनीय योगदान दिने नै छ। किनभने विक्रमसम्म 2072 सालको नेपालको संविधान पश्चात प्रदेश नम्बर 3 गठन भई 2076 सालमा बागमती प्रदेशका नामले नामाकरण भएको यो प्रदेशमा 13वटा जिल्लाहरू सम्मिलित रहेका छन्। यो प्रदेशको विशेषता भनेको के छ भने यहाँ हिमाल, पहाड र तराई गरी तिनै किसिमका भौगोलिक क्षेत्रका जिल्लाहरू समावेश भएका छन्। यहाँ रहेका भौगोलिक विविधता, भाषिक विविधता र सांस्कृतिक विविधता बीच एकता ल्याउने कार्य चितवनदेखि दोलखासम्म, सिन्धुलीदेखि रसुवासम्म, बालकदेखि वृद्धसम्म, हिमालदेखि तराईसम्म एउटा सुमधुर सम्बन्ध गाँसेर सेतु निर्माण गरी सूत्राधारको भूमिका निर्वाह गर्ने भनेको अबको युवा शक्तिले नै हो। सभापति महोदय, मानव सभ्यताको इतिहासलाई निहालेर हेर्नुहुन्छ भने पनि विश्वमा भएका ठुला क्रान्तिकारी आन्दोलनहरूमा पनि युवाको सहभागिता नै अपरिहार्य रहेको छ। भारतको स्वतन्त्रता आन्दोलनमा भगत सिंह जस्ता युवा, अमेरिकाको सिभिल राइट्स मुभमेन्टमा विद्यार्थीहरूको संलग्नता, अरब स्प्रिङमा डिजिटल युवा शक्तिको संलग्नताले नै ती आन्दोलनहरूलाई निर्णायक भूमिकातर्फ उन्मुख गराएका थिए। सभापति महोदय, नेपालको परिवेशमा पनि हेर्नुहुन्छ भने 2007 सालको प्रजातन्त्र, 2046 सालको जनआन्दोलन, 62-63को लोकतान्त्रिक आन्दोलनमा पनि युवाको अग्रणी भूमिका भएका कारणले नै ती आन्दोलनहरू सार्थक बन्न पुगेका थिए, सफल बन्न पुगेका थिए। सभापति महोदय।
अहिले हामी प्रविधिको युगमा छौँ। प्रविधिले दिन प्रतिदिन कोल्टे फेरिरहेको छ, बजारमा नयाँ नयाँ प्रविधिहरू आइरहेको छ र त्यो प्रविधिमा युवालाई हुर्माउन सक्यौँ, युवालाई चाहिँ त्यो प्रविधिसँग सँगसँगै लग्न सक्यौँ भने यो प्रदेशलाई हामीले धेरै समृद्ध बनाउन सक्छौँ। यस बागमती प्रदेशलाई सूचना प्रविधि केन्द्र अथवा IT centre पनि बनाएर हामीले चाहिँ प्रविधिसँग चाहिँ अगाडि लग्न सक्ने यसको क्षमता पनि छ। युवालाई startup, e commerce, e governance, digital marketing, smart city तथा धेरै जस्तो प्राविधिक परियोजनामा नेतृत्व दिन सकिन्छ भने उनीहरूलाई चाहिँ त्यो दिएर हामी प्रोत्साहन गर्न सक्छौँ। अहिलेको सबभन्दा मुख्य समस्या भनेको के हो त? युवा विदेश पलायन भएको समस्या होइन। किन युवा विदेश पलायन भइरहेको छन् भन्दा धेरै पढिरहेको छन्, पढे अनुसारको आम्दानी छैन, सिपमूलक शिक्षा पढेछन्, त्यसलाई रोजगारमा परिणत गर्न सकेको छैन। भनेपछि अब हाम्रो प्रदेश सरकारले सिपमूलक शिक्षा, स्टार्टअप, ठुला ठुला प्रोजेक्टहरूमा युवालाई इन्टर्नसिप दिने, अनुसन्धानका हाम्रो चाहिँ ठुल्ठुला प्रोजेक्टहरू ल्याएर युवाहरूलाई इन्टर्नसिप दिएर उद्योगहरू विस्तार गरेर चाहिँ हामीले युवाहरूलाई प्रोत्साहन गर्न सक्छौँ। बागमती प्रदेश एउटा प्रविधि मात्र नरहेर चाहिँ एउटा प्राकृतिक रूपमा पनि एक सुन्दर प्रदेश हो। गौरी शङ्कर एक सिँगे गैडा, पाते बाघ तथा दुर्लभ वन्यजन्तुहरूको वासस्थान सौरा, रुबी भ्याली, धादिङ, हिन्दूहरूको कुण्ड छ, हाम्रो गोसाई कुण्डदेखि लगेर चाहिँ सिन्धुलीका जुनारहरू कति कति प्रख्यात चिजहरू हाम्रो देशमा छन्, तैपनि बाहिर पुग्न सकेको छैन। बाहिरको मान्छेले अझै पनि चाहिँ नेपालमा भएको सुन्दरतालाई देख्न पाएको छैन। त्यसको लागि युवाले के गर्न सक्छ, हामी युवाले के गर्न सक्छौँ भने हातमा भएको मोबाइल समात्ने, डिजिटल मार्केटिङ गर्ने, सोसियल मिडिया प्रमोसन गर्ने, ब्लग बनाउने, युट्युबमा भिडियो हाल्ने, इन्स्टाग्राममा भिडियो हाल्ने, आफ्नो ठाउँको सबै सभ्यताहरूलाई, संस्कृतिहरूलाई चाहिँ खुला रूपमा विश्व सामु देखाउने। यसको कारणले चाहिँ पर्यटकहरूप्रति नेपालको चाहिँ जुन धारणा छ त्यो बदलिन्छ र नेपालमा पर्यटनको सङ्ख्या धेरै बढ्छ।
ब्यासमा आसीन गर्नुभएका सम्पूर्ण लक्ष्य प्रतिष्ठित व्यक्तिहरू र मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूको सामु स्वीकार्नुहोस् काभ्रेबाट चेली तारा तामाङको हार्दिक नमन। सर्वप्रथम त म आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै आज म समृद्ध बागमतीको लागि युवाको सहभागिता भन्ने विषयमा आफ्ना केही तर्कहरू राख्न गइरहेको छु। सबभन्दा पहिले जानौँ बागमती कस्तो प्रदेश हो त। बागमती प्रदेश नेपालको सातवटा प्रदेशमध्ये प्रदेश नम्बर 3 मा पर्दछ। बागमती प्रदेश एउटा प्रशासनिक इकाइ मात्र नभएर नेपालको सामाजिक, राजनीतिक र ऐतिहासिक केन्द्र पनि हो। नेपाललाई सङ्घीय राज्यमा विभाजन गरेर देश विकास गर्ने उद्देश्यले बनाएको यस प्रदेश वास्तवमै सुन्दरताले भरिपूर्ण र एउटा मध्यपूर्व भागमा अवस्थित रहेको छ। यसको पूर्वमा कोशी, पश्चिममा गण्डकी, उत्तरमा चीन र दक्षिणमा भारत रहेको छ। यसको नामकरण विक्रम सम्वत 2076 पुस 27 गते भएको हो भने यसको राजधानी हेटौडा रहेको छ। नेपालको स्थानीय सरकार सञ्चालन ऐन विक्रम सम्वत 2074 अनुसार यसमा 13वटा जिल्ला रहेको छ। यसको सबभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो भने सबभन्दा सानो जिल्ला भक्तपुर रहेको छ र यसको कुल क्षेत्रफल भने 20,300 वर्ग किलोमिटर रहेको छ। यी त थिए बागमती प्रदेशको छोटो परिभाषा। अब जानौँ युवा भनेको के हो त। युवा भनेको मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र देश विकासको दावेदारी बोकेका 16देखि 40 वर्षसम्मका ऊर्जाशील जनशक्ति नै वास्तवमा युवा हुन्। युवामा के हुँदैन महोदय? युवामा ताप, चाप र राप सहने क्षमता हुन्छ। पहाड फोरेर हिरा र समुद्रको गहिराईसम्म पुगेर मोती टिप्न सक्ने क्षमता युवामा रहेको हुन्छ। नेपालको युवा नीति 2072 ले युवालाई राष्ट्रको अमूल्य शक्ति र परिवर्तनको सम्भाग पनि ठानेको छ। युवा एउटा शारीरिक रूपमा मात्र सबल नभएर राष्ट्र विकास गर्ने अठोट पनि राखेको हुन्छ। त्यसैले युवा अत्यन्तै जरुरी छ राष्ट्रको लागि। नेपालको ऐतिहासिक पृष्ठभूमिलाई पल्टाएर हेर्ने हो भने विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र ल्याउनका लागि गरिएको क्रान्ति होस् या 2062-63 मा भएको जनआन्दोलन, हरेक सामाजिक विकासमा युवाको प्रमुख भूमिका रहेको देखिन्छ। त्यसैले युवा एउटा ऊर्जा र शक्ति र व्यक्ति मात्र नभई युवा परिवर्तनको संवाहक र समृद्धिका चालक हुन्। त्यसैले युवा हाम्रो राष्ट्रको एउटा अमूल्य गहना। युवा केवल उमेर मात्र होइन, युवा जागे राष्ट्र जगाउँछ र युवा मौन भई राष्ट्र सुताउँछ। त्यसैले राष्ट्रको अमूल्य शक्ति नै युवा हुन्। यी त थिए युवाको छोटो परिभाषा। तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई म एउटा सत्य भन्न चाहन्छु। समृद्ध बागमतीको सम्भावना छ नि, तर त्यो केवल युवाको सहभागिताबाट मात्र है। तर त्यसका लागि सबभन्दा पहिले जान्न जरुरी छ बागमती प्रदेशमा कस्ता समस्या र चुनौती छन् त। सर्वप्रथम त रहेको छ बौद्धिक पलायन, 2 नम्बरमा छ भौगोलिक र यातायात समस्या, 3 नम्बर छ सामाजिक ऐतिहासिक कुराहरूको संरक्षण नगर्नु, 4 नम्बरमा वातावरण संरक्षण नगर्नु र 5 नम्बरमा छ जनघनत्व र सहरीकरण र 6 नम्बरमा छ बेरोजगारी र आर्थिक असमानता। वास्तवमा बागमती प्रदेश कमजोर हुनु भनेको पुरै राष्ट्र कमजोर हुनु हो, किनकि बागमती प्रदेश हाम्रो राष्ट्रको मेरुदण्ड हो, किनकि यो हाम्रो इतिहास हो, यो हाम्रो वर्तमान हो, यो हाम्रो भविष्य पनि हो। त्यसैले बागमती प्रदेश कमजोर हुनु भनेको राष्ट्र कमजोर हुनु हो। त्यसैले बागमती प्रदेशको एउटा असली शक्ति भनेको यसको आर्थिक पक्ष हो, किनकि यसमा भएको पर्यटन क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्र र ऐतिहासिक कुराहरूले गर्दा यो एउटा राष्ट्रकै एउटा मुख्य केन्द्रबिन्दु बनेको छ। हामी समृद्ध नेपाल र सुखी नेपालीको नारा फुक्दै हिँड्छौँ। के एउटा प्रदेश नै समृद्ध नभई राष्ट्र समृद्ध बन्छ महोदय? म प्रश्न गर्न चाहन्छु, पक्कै पनि बन्दैन। त्यसैले बागमती प्रदेशलाई समृद्ध बनाउनका लागि के गर्नुपर्छ त भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। जसरी नदी बिना बागमतीको नामै छैन, त्यसरी युवा बिना बागमतीको कुनै पनि भविष्य छैन महोदय। त्यसैले बागमतीलाई योजना मात्र होइन, युवाको जोस चाहिन्छ। बागमतीलाई वचन मात्र होइन, युवाको कर्म चाहिन्छ। बागमतीलाई आशा मात्र होइन, युवाको नेतृत्व चाहिन्छ। त्यसैले आउनुहोस्, बागमती निर्माणको लागि हामी सबैजना हातेमालो गरौँ।
रामेछापकी जेनिशा बस्नेत। तृतीय सिन्धुली चौथो सिन्धुली। द्वितीय स्थान हासिल गर्नुहुने दोलखाको शिशिरराज आचार्य। नगद रु 10,000 प्रथम, दोस्रो हुनुहुने मेडल।